नमस्कार, म नायिका श्रद्धा प्रसाई। नयाँ नयाँ भिडियोजहरूको लागि नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।
संविधान निर्माणको क्रममा अहिले हामी छौँ। तपाईँहरूले हामीलाई भरपुर सहयोग गर्नुपर्छ। म चाहिँ सभापति पनि भएको हुनाले गर्दा बढी सहयोग चाहिन्छ, नत्र भने संविधान बन्नेवाला छैन। खोल्ने बित्तिकै भेटिन्छ भने नहेरेर सुखै छैन। त्यो च्यानल भनेको नयाँ नयाँ न्युज नेपाल पनि हो, अरू पनि एक दुईवटा छ। मधेससँग जोडेर तपाईँले प्रश्न गर्नुभयो भने राम्रो हुन्छ। मलाई विश्वास लाग्दैन कि राजतन्त्र फेरि फर्केर आउला, हिन्दू अधिराज्य देशमा स्थायित्व हुने गरी फर्केला भन्ने मलाई विश्वास छैन। तपाईँको शिशिरजीको च्यानल थियो पहिला, डुप्लिकेट डोज, कहाँ पुग्यो त्यो च्यानल? नेपाली जनता जान्न चाहन्छन् आजको दिनमा, बताइदिनुहोस्।
त्यो च्यानल कहाँ पुग्यो भन्नेमै म पनि जान्न चाहन्छु।
हामीले चाहिँ मदन दाइले मैले दुईजनाले चाहिँ मिलेर प्रगति गऱ्यौँ अहिलेसम्म। अब तपाईँहरूको प्रगति हेर्न चाहन्छौँ। यसरी आएर पाल पारेर यहाँ तार राखेर फेरि यहाँ पाखुरासम्म ल्याएर नेपालमै गरेको अपरेसन, फेरि त्यो भएर अलि ढाडको पनि समस्या छ। अनि मेरो कुरा यही थियो, हरिभाइले जे भने धेरै।
रविन्द्र मिश्रको कुरा गर्दाखेरि चाहिँ मैले पत्रकारिता छोडेर अनि राजनीतिमा होमिसकेपछि फेरि अन्तर्वार्ता लिउँ जस्तो चाहिँ मलाई लागेन।
शहीदको आस्था, जनताको भावना र भन्नुहोस् एउटा चाहिँ पार्टीको नीतिलाई नै पोलेर खानेहरूसँग एकता सम्भव छैन भन्ने खालको कुराहरू स्पष्ट हुन्छ भनेर भन्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार अनि स्वागत छ नयाँ नयाँ न्युज नेपालमा। तपाईँहरूलाई अर्को एउटा प्रतिभाको साथमा म उपस्थित भएको छु। नयाँ नयाँ न्युज नेपालमा तपाईँहरूले दिनुभएको मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिहाल्नुहोला। विभिन्न समाजका रोचक भिडियोहरू, नवप्रतिभाहरूको ट्यालेन्ट सँगसँगै सेलिब्रेटीहरूसँगको गफगाफ, हामी यी विविध कुराहरू लिएर उपस्थित हुन्छौँ। आजको यो बसाइमा हामीसँग यति बेला युट्युबमा चर्चामा रहनुभएका एकजना युट्युब सेलिब्रेटी नै भनौँ, सँगै स्टेज सेलिब्रेटी उहाँ हुनुहुन्छ सुबोध गौतम र धेरैजनाको क्यारिकेचर गर्ने व्यक्तिको रूपमा उहाँ परिचित हुनुहुन्छ। देश विदेशको प्रोग्राममा व्यस्त हुनुहुन्छ र त्यो व्यस्तताको बावजुद पनि हाम्रो लागि 10-15 मिनटको समय उहाँले छुट्याउनु भएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद शिशिरजी। अब यो सब्सक्राइब गर्नु भनेर भन्नुभएको छ, सब्सक्राइब नगर्दा कस्तो हुन्छ भने त्यो निर्वाचन आयोगले चाहिँ मतदाता परिचय पत्र बेलैमा लिनुहोस् भन्छ नि, त्यस्तै सब्सक्राइब पनि बेलैमा गर्नुहोस् भन्ने जस्तो लाग्यो तपाईँले भन्दै गर्दा।
है, यो सब्सक्राइब धेरै हुँदाखेरि पनि फाइदा भन्ने कुरो पनि होइन रहेछ, च्यानलमा देखाइने कुरा महत्त्वपूर्ण हुन्छ होइन। र चाहिँ आज चाहिँ महत्त्वपूर्ण कुरा नै हामी देखाउँदैछौँ। सुबोध गौतमसँग हामी भलाकुसारी गर्दैछौँ। पछिल्लो समय तपाईँले 63 जनाको क्यारिकेचर गर्ने भन्ने हिसाबको भिडियो हाल्नु भएको थियो, त्यो निकै नै लोकप्रिय भएको छ होइन त? कस्तो खालको रेस्पोन्स आएको छ तपाईँलाई र चाहिँ कतिको त्यो हेरिकन चाहिँ कतिको माग भएको छ बजारमा?
पहिलो कुरा त त्यो 62वटा मैले जुन क्यारिकेचर गरेको छु, नम्बरिङ गरेर 1 2 3 गरेको चाहिँ कारण के हो भनेदेखि हेर्दाखेरि मान्छेलाई अलिकति त्यतातिर पनि ध्यान गयो भने इन्ट्रेस्टेड हुन्छ, कतिसम्म पुऱ्याउँदो रहेछ भन्ने एउटा रमाइलो होस् भनेर मात्रै त्यो राखेको हो, नभए त्यो राख्नु जरुरी थिएन। किनभने मैले 100भन्दा बढी त धेरै ठाउँमा पहिला स्टेजमै गरिसकेको छु। र प्रतिक्रियाको कुरा गर्दाखेरि चाहिँ 62वटा गर्दाखेरि मलाई पनि आफैलाई दुई चारवटा चाहिँ कमजोर फितलो भएको जस्तो लाग्छ। एकै दिन एकैचोटि सबै गर्दाखेरि विषयवस्तुसँग चाहिँ जति लिङ्क हुन्छ त्यो राम्रो भएको छ, अलिकति दायाँ बायाँ हुन खोजेको अलिक नराम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले फर्स्ट टाइम जीवनमा गरेको क्यारिकेचर याद छ कसको गर्नुभएको थियो?
त्यति धेरै उत्कृष्ट छैन। स्कुलमा पढाउने सरहरूको अरू अरू सबैजनाहरूको गरियो। गाउँमा एकजना अलि एक्स्ट्रा पर्सन हुनुहुन्छ, उहाँको चाहिँ कस्तो टाइपको भने आजभन्दा लगभग 17-18 वर्ष अगाडि नै गर्थेँ म। ए ठिक्क रहेछ, शिशिरको बानी पनि आजबाट बुझियो, यो टाइपको छ उहाँको चाहिँ बोल्दा।
गाउँकै कोही
गाउँको एकजना काका हुनुहुन्छ। त्यस्ता धेरै नै गाउँका चाहिँ फरक क्यारेक्टरहरूसँग खेलियो, भिजियो अनि जिस्काइयो, कसैलाई कसैलाई उडाइयो, कसैलाई रमाइलो गरियो, त्यसरी साथीभाइको बिचमा। अनि मेरो चाहिँ मभन्दा अगाडिको दाई हुनुहुन्छ, मभन्दा 2 वर्षले अगाडि, मभन्दा धेरै नै उहाँ चाहिँ यस्तो मामिलामा अगाडि हो। मेरो दाईबाट मैले थोरै मात्रै कुराहरू सिकेर मैले व्यावसायिक बनाएँ, उहाँले बनाउनु भएन। उहाँ चाहिँ यो हास्य रसले भरिपूर्ण पनि हुनुहुन्छ।
र अर्काको बोली टिप्नुमा मभन्दा धेरै माहिर हुनुहुन्छ।
ओके, भनिसकेपछि कतिपय केसमा चाहिँ सिरियलहरू, दिग्गज हाँस्य कलाकारहरू उहाँहरूबाट सिकिन्छ, तपाईँ त घरमै टिचर हुनुहुँदो रहेछ भनौँ।
होइन, त्यो बेसिकल्ली चाहिँ त्यहाँबाट त्यो बाटो लाग्यो। अनि पछि व्यावसायिक हुने कुरामा त काठमाडौँ आएर प्रज्ञा भवनमा मैले पहिलो कार्यक्रम गरेँ। त्यहाँ चाहिँ मलाई 10 मिनट हँसाइदिनु पऱ्यो है भनेर ल्याएको थियो। अनि म कलाकार हो भन्ने पनि थाहा थिएन, कलाकार हुन्छु जस्तो पनि लागेको थिएन। ख्याल ख्यालमा कलाकार भयो, त्यहाँ गरेपछि अर्को ठाउँ अर्को ठाउँ बोलाउँदा बोलाउँदै त्यस्तो भयो।
कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसको अगाडि तपाईँले उहाँकै क्यारिकेचर गरेको क्षणहरू छ?
त्यस्तो धेरै क्षणहरू छ। पूर्व प्रधानमन्त्रीहरू स्टेजमा बस्दाखेरि, प्रधानमन्त्री नै बस्दाखेरि पनि मैले धेरैवटा त्यस्तो उहाँहरूकै नक्कल गरेको छु। डाक्टर बाबुराम भट्टराई प्रचण्ड हुनुभयो, अनि पूर्व गृहमन्त्री वामदेव गौतम लगायत धेरै नेताहरूको अगाडि नै गरेको छु मैले।
ती त भयो त अलिकति दूरी मेन्टेन त हुन्छ नि त्यहाँ स्टेजदेखि सिटसम्मको, तैपनि चाहिँ सँगै यसै गरी बसेर के?
सँगै यसै गरी बसेर गरेको छु, आम्ने सामने नै बोलेर। म चाहिँ बाबुराम भट्टराई भएर अनि वामदेव गौतमजी चाहिँ उहाँ आफै नै हुनुहुन्थ्यो होइन। अनि मैले त्यो देउसी भैलो कार्यक्रममा एकचोटि भेट हुँदाखेरि मैले भनेको थिएँ, अनि संविधान निर्माणको क्रममा अहिले हामी छौँ, तपाईँहरूले हामीलाई भरपुर सहयोग गर्नुपर्छ। म चाहिँ सभापति पनि भएको हुनाले गर्दा बढी सहयोग चाहिन्छ, नत्र भने संविधान बन्नेवाला छैन भनेको थिएँ। उहाँले आफ्नो तरिकाले त्यस्तो चाहिँ धेरै गरेको छु मैले।
ओके, हामी सुबोधजीसँग अलिकति थोरै समयको लागि छौँ, उहाँ अलिकति व्यस्त हुनुहुन्छ, अर्को उहाँकै कामको लागि व्यस्त हुनुहुन्छ र यो बसाइमा धेरैभन्दा धेरै मनोरञ्जन, इन्टरटेनिङ, इन्फर्मेटिभ भन्दा पनि इन्टरटेनिङ होस् भन्ने चाहना मेरो पनि छ। के छ आज नयाँ नयाँ न्युज नेपालबाट अडियन्सहरूलाई तपाईँको धेरै कुराहरू अडियन्सहरूले थाहा पाइसक्नु भएको छ, तैपनि आजको बसाइ अझै सुमधुर र मिठो रहोस् भन्नको लागि।
ठिक छ, अब तपाईँले मबाट केही क्यारिकेचरहरू चाहनुभएको छ होइन, त्यो बुझिहाल्छु। र के हो भन्दाखेरि यो चाहिँ अप्रासङ्गिक भयो भने, असान्दर्भिक भयो भनेदेखि चाहिँ यसको भ्यालु कम हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यो पूर्ण तयारीका साथ र कुनै विषयवस्तुमा केन्द्रित भएर गरिने राम्रो चिज हो। हास्य व्यङ्ग्यको यो गतिलो हतियार हो। यो अहिलेको सन्दर्भमा चाहिँ म तपाईँलाई अलिकति थोरै नेताहरूलाई ल्याउँछु सुरुमा होइन। मानौ डाक्टर बाबुराम भट्टराई यहाँ आउनुभयो अनि तपाईँले सोध्नुभयो नयाँ नयाँ न्युज नेपाल हेर्नुहुन्छ?
बाबुराम भट्टराईज्यू, तपाईँ नयाँ नयाँ न्युज नेपाल कतिको हेर्नुहुन्छ?
नयाँकै छ जमाना अहिले। तपाईँ कुरा गर्नुभयो भने मेरो पार्टी पनि नयाँ हो, तपाईँको च्यानल पनि नयाँ हो। नयाँ नयाँ न्युज नेपाल नहेर्ने कुरै भएन। त्यो हिसाबले पनि नयाँ पार्टी र नयाँ नेपाल बनाउने सिलसिलामा नयाँ न्युज नेपाल पनि हामीसँग एकाकार भएर जानुपर्छ भन्ने मेरो भनाइ हो।
के छ नयाँ नयाँ न्युज नेपालको जुन हिसाबले चर्चा छ, नयाँ शक्तिको पनि त्यत्तिकै छ जस्तो ठान्नुहुन्छ तपाईँ?
तर मेरो पार्टी जस्तो तपाईँको च्यानल नबनोस् भन्ने मेरो आग्रह पनि छ। तपाईँ एकदमै सजगताका साथ अगाडि बढ्नुहोस्। हाम्रो गति चाहिँ धेरै राम्रो छैन अहिले।
ओके, नेक्स्ट को छ, म क्वेसन गरिहाल्छु।
ल, अर्को सोध्नुहुन्छ भने प्रचण्डलाई सोद्धा पनि हुन्छ, केही फरक पर्दैन।
ओके, प्रचण्डजी अलिकति मिडियाबाट टाढा हुने अवस्था पनि छ तपाईँको होइन, अब त्यो अवस्थाले जुराएको अवस्था हो र चाहिँ अब घरमा बसिकन तपाईँ चाहिँ अब युट्युबहरूमा पनि बेसी लगाव राख्नुहुन्छ भन्ने सुनेको थिएँ मैले। यो नयाँ नयाँ न्युज नेपाल भन्ने नयाँ च्यानल आएको छ, यो 6 महिना अगाडि जस्तो खोले, कतिको हेर्नु भएको छ तपाईँले?
त्यति धेरै हेरिरहने फुर्सद त मलाई हुँदै हुँदैन, तर तपाईँलाई म ढाँट्न पनि चाहन्न। स्पष्ट के मात्रै भन्न चाहन्छु भने नेपाली पत्रकारिता जगतमा मात्रै नभएर यो अन्तर्राष्ट्रिय नियम नै हो जस्तो लाग्छ। समाचारहरू सत्य हुनुपर्छ, तथ्य हुनुपर्छ, नयाँ मात्रै भएर पनि हुँदैन। त्यसलाई तोड मरोड नगरिएका समाचारहरू हेर्न बडो मजा आउँछ भन्ने मलाई लाग्छ।
भन्न खोजे तपाईँले नयाँ नयाँ न्युज नेपाल हेर्नु हुँदो रहेछ, अलिकति टाइटलमा तपाईँले व्यङ्ग्य गर्नुभयो।
टाइटलको कुरा पनि होइन, तपाईँले भित्री रहस्यमय कुराहरू पनि निकाल्नुहुन्छ। जो मान्छे हो त्यो उड्छ भनेर लेखिनु भएको हुन्छ, हेर्दाखेरि मान्छे फेरि बेतोडले उडेको पनि हुन्छ। त्यो बडो नौलो र बडो आश्चर्यजनक छ भन्ने लाग्छ।
ओके, म प्रचण्डजीसँग धेरै साक्षात्कार गर्न चाहन्न, उहाँ एकदमै त्यो जे हो त्यही दिनुहुन्छ कि।
जे हो त्यही त दिनै पर्यो नि, जनताले नपत्याएर यस्तो छ। हाम्रो सबभन्दा ठुलो पार्टी पहिला यत्रो भएको पार्टी अहिले यत्रो यत्रो हुन पुगेको छ, त्यो नपत्याएरै हो। हेर्नुहोस्, तपाईँको यो च्यानलबाट के भन्न चाहन्छु भने हरेक कुरा समयअनुसार परिवर्तनशील हुन्छ, गतिशील हुन्छ। त्यसकारण हामी पनि गतिशील त छौँ, तर सकारात्मक दिशामा नै जान पाए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
जुन हिसाबले हाम्रो सब्सक्राइबर बढाएको छ त्यो हिसाबले तपाईँहरूको सब्सक्राइबरलाई के कार्यकर्ता भन्न मिल्छ? कार्यकर्ता तपाईँहरू घट्या हो?
भन्न मिल्छ अवश्य, तर हाम्रो सब्सक्राइबर घट्यो, तपाईँको बढाउँदै लानुहोस् है, मेरो जस्तो नहोस्। बाबुरामजीले भनेको पनि त्यही हो, मेरो पनि त्यही हो।
ओके, नेक्स्ट नेता हामी कोसँग साक्षात्कार गरौँ?
बोलाउनुहोस्, केपी ओलीजी आउनुहुन्छ।
ओके, केपी ओलीजी। केपी ओलीजी, जुन हिसाबको कुरा अघि नै प्रचण्डजीले निकाल्नु भएको छ, चरा जस्तो उड्ने मान्छे भन्ने खालको कुरा, तपाईँका पनि ती कुराहरू आए, जस्तै रेल ल्याउने, काठमाडौँमै जहाज उडाउने अथवा के भनौँ पानी जहाज ल्याउने, ती विविध कुराहरू आए। कहीँ कतै हाम्रो टाइटल र तपाईँको वक्तव्यहरू मिल्या हो कि
अवश्य पनि मिल्न सक्छ, नमिल्ने कुनै कुरा हुँदैन। किनभने प्रचण्डजीले पनि भन्नुहुन्छ नि कहिलेकाहीँ राजनीति सम्भावनाको खेल हो, तर यो खेल कस्तो हो मलाई थाहा छैन। मैले भन्न के खोजिराखेको छु भने अहिले युट्युब च्यानलहरू कमिलाका ताँती जस्तो, च्याउ उम्रे जस्तो भनिन्छ नि, किरासरी युट्युब च्यानलहरू भइरहेको स्थितिमा आफ्नै व्यक्ति पछि भइसकेपछि आफ्नै च्यानल त हेर्न भ्याइँदैन, अर्काको च्यानल त हेर्ने कुरो भएन। तर जो अगाडि छ, जो ट्रेन्डिङमा भिडियो राख्छ, खोल्ने बित्तिकै भेटिन्छ भने नहेरेर सुखै छैन। त्यो च्यानल भनेको नयाँ नयाँ न्युज नेपाल पनि हो, अरू पनि एक दुईवटा छन्। त्यही हो।
भनिसकेपछि यसमा तपाईँको आपत्ति हो भनौँ, यो युट्युबहरू धेरै उम्रनु च्याउ जसरी कमिलाको ताँती जसरी के भन्नाले के यो सकारात्मक लिनुहुन्छ कि यसलाई नकारात्मक रूपमा लिनुहुन्छ?
यो त्यति सकारात्मक पनि छैन, नकारात्मक पनि छैन, यो सत्य हो, यथार्थ हो। अब जसको राम्रो हुन्छ, जसको धेरैले हेरिराखेका छन्, जो वाद विवादमा आएको छ, कन्ट्रोभर्सीमा छ, त्यसलाई हेर्ने हो।
यस्तो भन्छ नि अहिले त जति मान्छेहरूको त्यति ब्याङ्कमा खाता अकाउन्ट छैन होला, त्यति युट्युब अकाउन्टहरू नेपालीको छ भनिन्छ नि, सत्य ठान्नुहुन्छ यसलाई?
त्यही भएर त मैले कमिला सरी छन्, किरा सरी छन् भनेर भनेको त। छन्, धेरै छन् च्यानलहरू, तर त्यसको फाइदा बेफाइदा के छ तपाईँलाई नै थाहा होला। कति पैसा कमाउन सकिन्छ, कस्तो भिडियो राख्नुपर्छ, कुन वाद विवादमा जान सक्छ, कस्तो शीर्षक राख्नुपर्छ, त्यो तपाईँलाई थाहा होला, हामीलाई थाहा।
तपाईँको वक्तव्यहरू पनि त्यो त्यस्तै हुन्छ नि, जसले गर्दा टाइटल राख्न हामीलाई असहज महसुस हुँदैन। जस्तै तपाईँको ती विविध कुराहरू अलिकति चाहिँ सपना जस्तो लाग्ने कुराहरू बोल्नुहुन्छ र चाहिँ टाइटल हामीले त्यो सोचिरहनै पर्दैन, फ्याट्टै आइहाल्छ कि। त्यो कुरालाई चाहिँ कसरी लिने?
मलाई लाग्छ तपाईँ अहिले पनि शीर्षक खोजिराख्नु भएको छ। सर्टकट हुनुपर्छ, सबै चिजहरू सर्टकट हुनुपर्छ। उखान टुक्कामा बोलियो भनेदेखि मान्छेले लामो भाषण सुन्न चाहँदैन भनिन्छ नि। त्यही भएर मैले के भनेको भने चिनबाट रेल ल्याउने कुरा, तेल ल्याउने कुरा, पानी जहाजका कुरा, यी ठुला कुरा होइनन्, यी सामान्य कुरा हुन्। तर तपाईँ हेर्नुभयो भने अब मान्छेले फेरि कमेन्ट गर्लान्, नराम्रो भन्लान्, तर एउटा तपाईँलाई हाँसउठ्दो कुरा बताइदिन्छु। हामीसँग रेल पहिलेदेखि नै छन्, चिनबाट ल्याउनु जरुरी छैन, पहिलेदेखि रेल छन् हामीसँग। कस्ता रेल सोध्नुहोस् न,
कस्ता रेल?
धेरै खालका रेल छन्, गजुरेल, प्याकुरेल, जिरेल, पोखरेल, खरेल, धेरै खालका रेलहरू हामीसँग पहिलेदेखि थिए।
ओके, अब रेलको कुरा म छोडेर अर्को नेताज्यूलाई यहाँ निमन्त्रणा दिन्छु। म कसलाई निमन्त्रणा दिउँ?
हुन्छ, जसलाई दिए पनि हुन्छ। अब विजय कुमार गच्छदारजी हुनुहुन्छ, कमल थापा हुनुहुन्छ होइन, चर्चामा अब चिनिएका सबैले।
ओके, म एकवटा क्वेसन राख्छु विजय कुमार गच्छेदारलाई। अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्य र चाहिँ नयाँ नयाँ न्युज नेपालको भविष्य, यो दुई कुरालाई तपाईँले वर्णन गरिदिनुहोस् न।
मधेससँग जोडेर तपाईँले प्रश्न गर्नुभयो भने राम्रो हुन्छ। जहाँ गए पनि हामी यो नयाँ नयाँ न्युज नेपाल हेर्छौँ, हेर्ने नै हो, नयाँसँग जोडिने नै हो। अथवा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको कुरा गर्नुहुन्छ भने जुनसुकै सरकार आए पनि हामी मिसिदिन्छौँ, हामी मिल्न सक्छौँ। त्यस कारणले हामी नयाँ नयाँ मात्रै होइन, पुराना पनि हेरिदिन्छौँ, त्यही हो।
कमल थापाजीलाई सेम क्वेसन।
राजतन्त्र र हिन्दू अधिराज्यको निकटतम भएर हेर्ने हो भने तपाईँले जुन यो अन्तर्वार्ता लिइराख्नु भएको छ, संविधान सभाको नजिकै आएर हामीले यो कुरा गर्दाखेरि मलाई विश्वास लाग्दैन कि राजतन्त्र फेरि फर्केर आउला, हिन्दू अधिराज्य देशमा स्थायित्व हुने गरी फर्केला भन्ने मलाई विश्वास छैन।
ओके, यो विविध कुराहरू त सोच्न कतिको पर्छ एकपछि अर्को भनिरहँदाखेरि बोली बनाउनको लागि?
सोच्नुपर्छ, कहिलेकाहीँ चिप्लिन्छ होइन, त्यस्तै हो।
अब हामी अरू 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 क्यारिकेचरहरू पनि भनौँ। नेता सकिया
नेता सकिया भन्दा पनि धेरै किन लामो गर्ने भन्ने कुरा होइन, कतिपय कुराहरू रहस्यमा पनि राख्नुपर्छ, योसँग धेरै छ है भन्ने होस् न होइन, किन सबै कुराहरू देखाउने भन्ने जस्तो नै लाग्छ मलाई। एउटा मेरी बासेको एउटा नयाँ मलाई मन परेको कि दारीबा भन्ने हुन्छ नि, उहाँको स्वर एकदम बडो मिठो लाग्छ। उहाँको चाहिँ कस्तो हुन्छ भने,
ए हजुर सन्चै हुनुहुन्छ हजुर, शिशिर सर हजुर, यो अन्तर्वार्ता लिँदा लिँदा हजुरलाई थकाइ लाग्यो होला हजुर, चिसो मगाउँ हजुर, हजुरलाई चिसो मगाउँ।
त्यस्तो छैन सुरवीर पण्डित सर, म चाहिँ चिसोबाट अलिक टाढै छु। मेरो नाम आफैमा शिशिर भएको कारणले त्यो चिसो नै हो, त्यो नामै चिसो हो। त्यस्तै कारण तपाईँलाई त सुरवीर भन्दा पनि तपाईँ त्यो हँसाउने मामलामा चाहिँ झुरवीर हुनुहुन्छ भनेर कमेन्टहरू पनि आउँछ के गर्नु?
ए हजुर त्यसो नभनी बक्सियोस् न हजुर, उहाँ अडियन्सले मलाई फोन गरेर बोलाउनुहुन्छ र कार्यक्रम पाउँछु भनेर मक्ख परेको हजुरले बिगारिदिनु भयो हजुर।
एकदमै सही हो। सुरवीर दाइसँग हामीले काम पनि गरेका छौँ सुन्तलीलाई भएलाई झिल्केले, उहाँको यही हो मैले चक्लेट दिन्थेँ हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो मेरै गाउँमा भएको हो नि, हाम्रो गाउँ भनौँ न, ओखलढुङ्गामा। तपाईँले जहाँ जुन ठाउँमा सुटिङ गर्नुभयो ती सबै मेरा मामा घरहरू, आफ्ना घरहरू हुन्थे। म स्कुल जाने बाटो पछि हेरेँ, फिल्म पनि राम्रै थियो, राम्रो थियो। स्टोरी अलिक पुरानो जस्तो लाग्यो, तर मलाई कुनै पनि त्यो सिन फजुल जस्तो लागेन। अनि हाम्रो गाउँमा पनि त्यस्तो फिल्म सुटिङ भएको खुसी लाग्यो।
ओके, अब अर्को कलाकारकै कसको मलाई तपाईँले मदन कृष्ण श्रेष्ठको क्यारिकेचर गरेको अति नै मिठो लागेको थियो।
त्यसो हो भनेदेखि यी क्यारिकेचर गर्ने भाइहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँले होइन? हरिवंश दाई आउनुभयो, हरिवंश सर भन्न चाहन्छु म।
अब यो हास्य क्षेत्रको कुरा गर्दाखेरि धेरैजना भाइ बहिनीहरू त त्यति धेरै देखिएको छैन, भाइहरूले चाहिँ यो अर्काको बोली नक्कल गर्ने कला एकदमै देखाउनु भएको छ र त्यो कलालाई चाहिँ शिशिरजीले जो जनमानससम्म चाहिँ ल्याइदिनु भएको छ, शुभकामना भन्न चाहन्छु, राम्रो गर्दै जानुहोस्। हामीले चाहिँ मदन दाईले मैले दुईजनाले चाहिँ मिलेर प्रगति गऱ्यौँ अहिलेसम्म, अब तपाईँहरूको प्रगति हेर्न चाहन्छौँ, त्यही भन्न चाहन्छु।
सँगै यो कुरामा सहमति कसरी जनाउनुहुन्छ मदन कृष्ण श्रेष्ठले?
अब सहमति कुरा गर्दाखेरि त अब हरिभाइले जे भन्यो मेरो पनि त्यही नै हो, त्योभन्दा फरक गरी केही पनि हुँदैन। अब अहिले चाहिँ म अलिकति अस्वस्थ नै छु। दुई तिन वर्ष अगाडि मेरो यहाँ टाउकोबाट मेसिन लाएर त्यो भरेर बनाउने मेसिन जस्तो मेसिनले यहाँबाट छिराएर पाल पारेर यहाँ तार राखेर फेरि यहाँ पाखुरासम्म ल्याएर नेपालमै गरेको अपरेसन, फेरि त्यो भएर अलि ढाडको पनि समस्या छ। अनि मेरो कुरा चाहिँ त्यो हो, हरिभाइले जे भन्यो त्यही।
ओके, दुवैजनाको एकदमै मिठो यो कुरामा पनि उहाँहरूको पनि राम्रो गर्नुहुन्छ भन्ने कमेन्ट पनि प्राप्त हुन्छ होला तपाईँलाई।
आउँछ कमेन्ट। त्यो कस्तो भने अलिकति पहिला चाहिँ मैले नै गरेका धेरै जसो छन्, जस्तो कि उहाँहरूको नि नयाँ हो, झलनाथ खनालदेखि लिएर अरू जे जति छन् नि, सकेसम्म मेरो एउटा विशेषता तपाईँलाई भनिदिन्छु है, क्यारिकेचर गर्ने भनेको स्वरको मेन चाहिँ हामीले स्वर निकाल्ने हो नि त। मेरो धेरै मान्छेसँग मेरो जिउ फिटनेस हुँदैन नि त, त्यो कारणले गर्दाखेरि स्वर र विषयवस्तुले मैले काम चलाइरहेको छु अहिलेसम्म। जो मान्छेको नक्कल गर्ने हो त्यही मान्छेको चाहिँ अध्ययन गर्छु मैले, अरू कसैले निकालिदियो भने त्यो सजिलो टिपेर हिँड्दिनँ। के अरे मनोज दाईले चाहिँ माधव नेपालको गर्नुभएको थियो, अनि मैले हेरेँ त्यो वर्तमान परिप्रेक्ष्यमा भन्नुभयो, अनि हो कि होइन मलाई त्यो र पनि विश्वास लागेन। र फेरि माधव नेपालसँग प्रत्यक्ष भेटघाट भएपछि सर्च गरेर अध्ययन गरेर मात्रै अनि पछि गरेको हो मैले। सानो बोल्दा कसरी बोल्नुहुन्छ, ठुलो बोल्दा कसरी बोल्नुहुन्छ, अनि उहाँले चाहिँ वर्तमान परिस्थितिमा भन्ने थेगो निकाल्नु भयो भने म त्यो थेगो युज नगर्ने, अर्कै खोज्ने। त्यो कारणले गर्दा नि म यो क्षेत्रमा चाहिँ टिकिराखेको होला जस्तो लाग्छ।
देश विदेश सबैतिर व्यस्त हुनुहुन्छ भनेपछि
विदेश चाहिँ म 2 वर्ष अगाडि अस्ट्रेलिया गएको थिएँ कार्यक्रमको सिलसिलामा, अनि अहिले चाहिँ 2-3वटा देशबाट चाहिँ कुरा आइरहेको छ, फिक्स भएको छैन। नेपालभित्र चाहिँ अब स्कुलका कार्यक्रमहरूमा धेरै बोलाउनुहुन्छ, प्यारेन्ट्स डेदेखि लिएर धेरै ठाउँमा हुन्छ।
अनि तिजको कार्यक्रम थियो, भर्खरै सक्यो। अब दसैँका कार्यक्रमहरू आइरहेका छन्। एउटा धरानमा छ, असोजको 21मा फिक्स भएको छ, त्यो ताप्लेजुङ छ, ठिकै छ।
पछिल्लो समय गाई जात्रामा पनि देखिनुभयो होइन?
गाई जात्रा चाहिँ 4 वर्ष भयो लगातार गर्न थालेको, राष्ट्रिय गाई जात्रा महोत्सवमा सकियो।
त्यहाँ ऋषि धमला बन्नुभएको थियो।
छ नि आजको दिनमा नेपाली जनताले हेर्न चाहन्छन्, बुझ्न चाहन्छन्। तपाईँको शिशिरजीको च्यानल थियो पहिला, डुप्लिकेट डोज, कहाँ पुग्यो त्यो च्यानल? नेपाली जनता जान्न चाहन्छन् आजको दिनमा, बताइदिनुहोस्।
त्यो च्यानल कहाँ पुग्यो भन्नेमै म पनि जान्न चाहन्छु।
यो चाहिँ मैले अलिक जबरजस्ती नै गरेको हो। ऋषि धमलाको चाहिँ मैले थोरै अलि जबरजस्ती नै आफूलाई नमिले तापनि रहरै रहर लागेर, अनि जोकरको फेरि के जोकर बनाएको भनेर पनि कमेन्ट आयो आउन चाहिँ। अनि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प नेपाल आएको छ, उसलाई प्रश्न सोध्ने पत्रकार चाहिँ को हुनसक्छ त उपयुक्त भन्दाखेरि चाहिँ ऋषि धमला बाहेक अरू हुन सक्दैन भनेर अनि त्यो गरे हो।
रविन्द्र मिश्रजीको पनि कुरा आएको थियो कि हामी अफ इयरमा।
रविन्द्र मिश्रको कुरा गर्दाखेरि चाहिँ मैले पत्रकारिता छोडेर अनि राजनीतिमा होमिसकेपछि फेरि अन्तर्वार्ता लिउँ जस्तो चाहिँ मलाई लागेन। तर युट्युब च्यानललाई कसरी सक्रिय राख्ने र कसरी चाहिँ सकारात्मक बाटोमा अडियन्सको भ्यूमा राम्रो बनाउने भन्ने कुरा चाहिँ तपाईँकै मुखबाट सुन्न चाहन्छौँ।
यसमा चाहिँ मेरो त्यस्तो केही छैन रविन्द्र सर होइन, जो जो आउनुहुन्छ अब मसँग त फेरि बढी सेलिब्रेटीहरूको अन्तर्वार्ता पनि छैन मेरो च्यानलमा, सबै चाहिँ नयाँ नयाँ न्युज नेपाल भने जस्तै नयाँ नयाँ ट्यालेन्टहरू हुनुहुन्छ। यो नयाँसँग चाहिँ के हुँदो रहेछ, नयाँलाई अडियन्सले हेर्न चाहिरहेछन्, म त्योमा अचम्मित छु। तपाईँको धारणा के छ यसमा प्लिज भनिदिनु, नयाँ ल्याउनु र चाहिँ भ्यू आउनुमा चाहिँ।
हस्, धन्यवाद। तपाईँले जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ र यसलाई चाहिँ जोगाएर राख्नुहोला, यो डुप्लिकेट डोज जस्तो नहोस् भन्न चाहन्छु।
केही अरू छन् केही?
होइन, अब यति भए पुगिहाल्यो। धेरै त धेरै नै छन् होइन, पोको फुकाउनुपर्छ। मैले 62वटा त्यहाँ देखाइहालेको छु। अब 40-45वटा कतिवटा हुन्छ फेरि थप्दै जान्छु होइन, तर एउटा जन्माउन नै 5-6 महिना लाग्छ फेरि है। कोही कोही 15-20 दिनमा आउने कुरा हो, कोही अन the spot सजिलै आउने कुरा हो, कोही 2-3 वर्षमा मात्रै आउने कुरा हो। मैले मोहन वैद्यको नकल गर्नलाई चाहिँ टिभीमा हेरेरै सिकेको हो। उहाँ चाहिँ कस्तो टाइपको भने
चिज के हो भन्दा यो गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस् अघि। अब प्रचण्डजीले हामीलाई एकता गरौँ भनेर भन्दै हुनुहुन्छ, तर शहीदको आस्था, जनताको भावना र भन्नुहोस् एउटा चाहिँ पार्टीको नीतिलाई नै पोलेर खानेहरूसँग एकता सम्भव छैन भन्ने खालको कुराहरू स्पष्ट हुन्छ भनेर भन्नुहोस्।
त्यो टाइपको हो।
ओके, एकदमै रमाइलो बसाइरह्यो र अझै हामी सिजन 2 मा भेट्छौँ होइन, यसका धेरै सिजनहरू हुनेवाला छन् र चाहिँ तपाईँमा पनि थपिँदै जान्छ, हामी पनि तपाईँलाई थप्दै जानेछौँ भन्ने चाहिँ आशासहित सुबोधजीलाई अमूल्य महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँको कार्यसफलताको अझै शुभकामना दिन्छौँ। र अन्तिममा एकजनाबाट त नयाँ नयाँ न्युज नेपालको लागि र उहाँहरू तपाईँ आफू त छैन त्यसो पर्सनल तपाईँको धारणा सँगै चाहिँ एकजना अर्को एकजना व्यक्तिको क्यारिकेचरसहित बिदा माग्न सकिएला।
वास्तवमा भन्ने हो भने तपाईँ अहिले हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। नमस्कार पनि गरिदिउँ न होइन। नमस्कार, म नेकपा एमालेको नेता झलनाथ खनाल र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मैले अघि नै पनि भनिसकेँ, हाम्रो अर्जुन दृष्टि भनेको युट्युब च्यानलमा विभिन्न खालका धेरै च्यानलहरू हुन्छन्, कुन राम्रो छ, कसले दिशानिर्देश गर्छ, अर्जुन दृष्टि तपाईँले आफैले बनाउनु होला।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
उहाँको बारेमा मैले भने होइन, एउटा भनिदिनुहोस् भन्नुभयो, अन the spot भनिहालेँ। मैले के भन्न चाहन्छु भने यतिन्जेल यहाँ बसेर कुरा गर्दाखेरि एडिट पनि हुन्छ हुन त होइन, तर केही त्यस्तो मैले जानी नजानी नराम्रो बोलेको भए क्षमा पाऊँ। र म आफ्नो कलाकारिता क्षेत्रमा लागिरहेको छु, कहिले युट्युबबाट जोडिएको छु, कहिले सिरियलहरूमा पनि फाटाफुट्टा जोडिएको छु। मैले आफ्नो समय म्यानेज बिस्तारै गर्दै गर्दै आइरहेको छु। सल्लाह सुझाव दिनुहोस् अनि राम्रो नराम्रो बताइदिनुहोस्। धन्यवाद।
Okay, thank you.
सही कुरो बरो, सही कुरो। नयाँ नयाँ न्युज नेपालमा त दामी दामी भिडियो आउँछ नि। ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।